जोड्ने अथवा चाहिँ लिचीबारी जोड्ने अथवा चाहिँ सेरा दरबार जोड्ने कुरा चाहिँ गलत छ। भोट देऊ जग्गा दिन्छु भन्ने कुरा छ। केपी शर्मा ओलीले नै त्यो कुरा भन्नुभएको छ, रेकर्ड लिएर आउनुहोस्, हामी छलफल गर्न तयार छौँ। चुनावमा हामीले भोट माग्ने बेलामा जग्गा दिन्छौँ भन्ने कतिजनाको रेकर्ड छ, त्यो रेकर्ड पनि लिएर आउन जरुरी छ। अब कसले भन्यो, कुन कुन दलकाले भने, नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसले मात्रै भन्यो कि अरू दलले पनि भने? हामीले कानुनी हिसाबमा उपचार के हो भन्ने कुरा चाहिँ हामी कानुन निर्माण गर्ने सांसदहरूले त्यो कुराको उत्तर दिन पर्यो। चुनावमा हामीले भोट माग्ने बेलामा जग्गा दिन्छौँ भन्ने कतिजनाको रेकर्ड छ, त्यो रेकर्ड पनि लिएर आउन जरुरी छ। अब कसले भन्यो, कुन कुन दलकाले भने, नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसले मात्रै भन्यो कि अरू दलले पनि भने भन्ने कुराको पनि रेकर्ड हेरौँ। र हामी नेकपा एमालेको तर्फबाट हामी 8 जना यो समितिमा छौँ। मलाई लाग्छ 8 जना उम्मेदवारहरूले काहीँ पनि गएर हामी जग्गा दिन्छौँ, तिमीले भोट देऊ म जग्गा दिन्छु भनेको इतिहास छैन। त्यस कारणले हाम्रो संसदमा जति सङ्ख्या छ, म सुनिरहेको छु 3 दिनदेखि हामी सरकारमा भएका अथवा सरकार बाहिर भएकाले भोट देऊ जग्गा दिन्छु भन्ने कुरा छ। केपी शर्मा ओलीले नै त्यो कुरा भन्नुभएको छ, रेकर्ड लिएर आउनुहोस्, हामी छलफल गर्न तयार छौँ। त्यस कारणले अव्यवस्थित बसोबासीको नाउँमा गिरिबन्धु जोड्ने अथवा चाहिँ लिचीबारी जोड्ने अथवा चाहिँ सेरा दरबार जोड्ने कुरा चाहिँ गलत छ। त्यस कारणले अव्यवस्थित भने चाहिँ केही कम जमिन कम भएका मान्छेहरू पनि हुन्छन् र सँगै कानुनी हिसाबमा चाहिँ अव्यवस्थितलाई हदबन्दी भन्दा नबढ्ने जग्गा कम्तीमा 30 कट्ठा दिने, तर हदबन्दी चाहिँ नबढ्ने जग्गा दिने भनेको हो। यो कुरा पनि मन्त्रालयले प्रश्न गरोस्। अर्को कुरा चाहिँ यो घर जग्गा व्यवसायको कुरा उठिरहेछ। मैले सैद्धान्तिक कुरा पनि गरेर भए मन्त्रीज्यूलाई ध्यान आकर्षण पनि गराएँ, सभापतिज्यूलाई ध्यान आकर्षण पनि गराएँ। यो हामीले घर जग्गा व्यवसाय गर्न पनि दिने, अपार्टमेन्ट बनाउन पनि दिने, तर अपार्टमेन्ट बेच्न नदिने कुरालाई चाहिँ यो विधेयकले खोल्न खोजेको हो। यो 8औं संशोधन पनि हामीले पढेका छौँ, पहिलो संशोधनदेखि 8औं संशोधनसम्म पढेका छौँ। त्यस कारणले हिजो 8औं संशोधन गर्दा के गल्ती भयो त्यो सच्याउने कुरामा हामी सबै लागौँ। तर अहिलेको यो संशोधनले चाहिँ घर जग्गा व्यवसाय गर्नेहरूलाई किन्न दिने तर बेच्न नदिने, बनाउन दिने तर बेच्न नदिने कुरालाई खोल्न खोजेको हो। त्यो कुरा पनि मिडियामा प्रष्ट जाओस् तर यो फरक कुरा नजाओस् भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो अर्को कुरा मलाई लागेको कुरा अहिले यो वनको क्षेत्रफलको एकदम ठुलो यहाँ छलफल भइरहेको छ। यस कुरामा चाहिँ मैले यसो हेर्दा केही तथ्याङ्कहरू हेर्दा नेपालमा कुल भूभागको 45.31% वन रहेछ। तर त्यो वन चाहिँ अहिले यो समितिले जलवायु पनि कुरा गर्ने भएर सबै ठाउँमा वन बनाउने, तर त्यो वनको जमिन वन सामुदायिक वन अथवा राष्ट्रिय वन बन्नुभन्दा अगाडि मान्छेले घर बनाएर बसेका छन् भने जमिन नदिने भन्ने कुरा चाहिँ गलत हुन सक्छ। त्यस कारणले हामीले 45।